नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रममा हामी युवा पुस्ताका रहर, सपना, सोच अनि नेपाली माटोमा उनीहरूको संलग्नताको स्तुत्य सामग्री प्रस्तुत गर्छौँ। अग्रजको अनुभव, युवा पुस्ताको सहभागिता, त्यो पनि उद्यम मार्फत। पढेर जागिर खाने मानसिकताबाट मुक्त बनाउन उत्प्रेरित गर्ने नूतन कार्यबारे सामग्री पस्किरहेका छौँ। आजको कार्यक्रममा तपाईलाई झापामा 4 जिल्लाका 10 युवाले नमुना खेती गरिरहेको विषय देखाउनेछौँ। पराया भूमि इजरायल पुगेका 10 युवाले त्यही सिप सिके, आफ्नै देश फर्किएर कृषि पेसा अपनाउने सपना देखे, फर्किए अनि दुई ठाउँमा जमिन भाडामा लिएर सुरु गरे नमुना खेती। 10 युवा आफै लगानीकर्ता, आफै कामदार। यस्तै मकवानपुरको विकट राक्सीराङको बोटबारीमा 3 युवाले लोकल कुखुरा पालन सुरु गरेको अर्को सामग्री पनि देखाउनेछौँ। मलेसिया गएर फर्किएका युवाले गाउँमा लोकल कुखुरा पाल्दा जुवा खेले जस्तै थियो। विकट गाउँमा कुखुरा बिक्ला कि नबिक्ला, सफल होला कि नहोला, तर उनीहरूको पसिना खेर गएन। गरे के सम्भव छैन आफ्नै गाउँठाउँमा। कार्यक्रम हेर्दै रहनुहोला। गाउँमा कुनै अवसर नभएपछि युवा पुस्ता ऋण काटेर विभिन्न भूगोल पुग्छन्। कोही सहर पस्छन्, कोही विदेश जान्छन्। जहाँ गए पनि आफ्नै नौनारी खियाउनु पर्छ, ज्यालामै जिन्दगी बिताउनु पर्छ। एक नम्बर प्रदेशको इलाम, सुनसरी, झापा र मोरङका 10 युवा पनि यस्तै अवसर खोज्दै पुगे इजरायल। जाँदा सल्लाह गरेका होइनन्, इजरायलमै भेटिएपछिको सल्लाह हो, नेपाल फर्कौँ, यहाँ सिकेका सिप व्यवहारमा उतारौँ, आफ्नै भूमिमा पसिना रोपौँ, सपना फलाउँ, समृद्धि बोलाउँ कि काम गर्न अब विदेश होइन, आफ्नै खेतबारीका पाटा काफी छन्। हेरौँ यो रिपोर्ट। हाम्रो देश कृषि प्रधान हो, तर कृषि पेसा निर्वाहमुखी मात्र बनिरहेको छ। कृषि पेसालाई आधुनिक प्रणालीसँग जोडेर धेरै उत्पादन र लाभ लिन सकिरहेका छैनौँ। यसको पहल भए कृषि मार्फत पनि समृद्धि सम्भव छ। सरकारले पनि कृषि प्रणालीलाई व्यवस्थित गर्न विभिन्न कार्यक्रम ल्याइरहेको छ। रोजगारीको अभाव खेपिरहेका युवा पुस्ता कृषिमा होमिए पक्कै सफल हुने देखिन्छ। रोजगारी र स्वरोजगारमूलक कृषि प्रणाली जरुरी देखिएको छ। अवसर खोज्दै इजरायल पुगेका एक नम्बर प्रदेशका 4 जिल्लाका 10 युवाले झापामा नमुना खेती सुरु गरेका छन्। उनीहरूले विदेशी भूमिमा सिकेको सिप स्वदेश फर्केर आफ्नै भूमिमा रोपेका छन्, फलाएका छन्। हो, कृषिमै सम्भावना खोज्दै झापाका केही युवाले सुरु गरेको नमुना खेतीको प्रसङ्ग पूर्वी नेपालमा मात्र होइन, सबैतिर चर्चा हुन थालेको छ।
पहिला हामीलाई लाग्थ्यो कृषि भनेको त लगभग अब केही नभएर अल्टरनेटिभ रूपमा पेसा मात्रै गरिन्थ्यो कृषि भनेर। तर जब त्यहाँ गइसके पछाडि ओहो कृषिको परिभाषा अलिकति भिन्न भएर आयो। जस्तो त्यहाँ भनेको कृषिलाई पनि उत्तिकै दर्जामा हेरिने र कृषि चाहिँ एकदम विज्ञ मान्छेहरूले मात्रै गर्ने खालको रहेछ।
युवा समूहले कृषि पेसालाई व्यावसायिक रूपमा अघि बढाएका छन्। दुईवटा कम्पनी बनाएर विभिन्न 14 जिल्लाका 10 युवाले झापाको बिर्तामोड र शिव शताक्षीमा व्यावसायिक रूपमा सामूहिक खेती गरेका हुन्। झापा, मोरङ, इलाम र सुनसरीका 10 युवाले गरेको यो प्रयास सफल देखिएको छ। नेपालीहरू मिलेर काम गर्न सक्दैनन् भन्ने भनाइलाई समेत खण्डन गरेका छन्।
कतारले चाहिँ 2020मा चाहिँ वर्ल्ड कप खेलाउँदैछ अरे। अनि वर्ल्ड कप खेलाउँदैछ, अब यो छोटो समयमा कसरी तैँले तयार गर्छस् स्टेडियमहरू बनाउँदाखेरि मसँग नेपाली छ भन्छ अरे कि नेपालीले आइदिन्छ काम गरिदिन्छ भनेर। यस we indeed, हामीसँग त्यो फोर्स छ, त्यो इन्थेइजम छ, त्यो माइन्ड सेटअप छ कि हामी काम गर्न सक्छौँ, हामी काम गर्न सक्छौँ, अरूको लागि काम गर्न सक्छौँ भने why not, हामी किन हाम्रो लागि चाहिँ काम गर्न सक्दैनौँ त? गर्ने हो नि, आज गर्ने हो, भोलि गर्ने हो, पर्सि त पक्कै नतिजा आउँछ। त्यो कुरामा चाहिँ म एकदमै विश्वस्त छु। र हामीले आफैलाई विश्वास गरेर आफूसँग त्यो क्षमता छ, पोटेन्सियल छ भन्ने त्यो सम्झेर काम गर्ने हो भने चाहिँ विकास पक्कै छ। एग्रिकल्चरमा पनि नराम्रो चाहिँ छैन भन्दिनँ म।
4 जिल्लाका 10 युवाको उमेर 25 देखि 30 वर्षको हाराहारीमा छ। पहिले यो समूहका सदस्यहरू वैदेशिक रोजगारीका लागि इजरायल पुगेको थियो। त्यहाँ पुगेर त्यहाँको खेती प्रणाली देख्यो, सिक्यो अनि आफ्नै देश फर्कियो। विदेशमा देखेको र सिकेको आधारमा उनीहरूले बिर्तामोड र शिव शताक्षीमा 11 बिघा जमिनमा विभिन्न प्रकारका खेती गरेका छन्।
म पहिलादेखि सबै साथीहरूलाई पनि भन्छु, कृषि भनेको it's not about only production. अनि कृषि भनेको त्यो कृषि गर्ने मात्रै होइन, यो सब मैले अस्ति पनि भने तपाईँहरूलाई, यो सब हाइरार्की हो, चेन अफ कमान्ड हो होइन। हामीले प्रोडक्सन गर्छौँ, राम्रोसँग तरकारी निकाल्छौँ, मार्केट हुँदैन, कम्पिटिसन हुन्छ। हाम्रो मार्केटलाई चाहिँ इन्डियन मार्केटले चाहिँ पेलिरहेको अवस्था छ। अब यो चाहिँ एक खालको सरकारले पनि नीति नियम बनाइदिने हो भने चाहिँ राम्रो हुन्थ्यो, सहज हुन्थ्यो। राजनीतिले प्रत्यक्ष असर छ नि सबैलाई छ, कृषकलाई छ। हामीले प्रोडक्सन गरेको सबै सामानहरूलाई चाहिँ राजनीतिले प्रत्यक्ष असर गर्छ। त्यही भएर त्यो राजनीति त प्रमुख नै भइहाल्छ हाम्रो लागि।
उनीहरूले भाडामा लिएको जमिनमा केराको बगान, धान खेती, विभिन्न प्रकारका सागसब्जी, बङ्गुर फर्म, माछा फर्म मात्र छैन, आफूले उत्पादन गर्ने सम्पूर्ण सामग्री बेच्ने मिटमार्ट र मिनी मिटमार्ट समेत सञ्चालनमा ल्याएका छन्। 10 युवाले 1 करोड रुपैयाँ लगानी गरेका छन्। उनीहरूले सामूहिक कृषि पेसा अपनाएका हुन्। हरेक लगानीकर्ता नै मजदुर छन्। 10 जना लगानीकर्तामा फरक फरक अनुभव र कार्यक्षमता छ। कसैमा केरा कसरी राम्रो फलाउने भन्ने सिप छ भने कसैसँग अन्य सिप छ।
विभिन्न सेक्टरकै साथीहरू छौँ यहाँनिर। अनि हाम्रो ग्रुपमा गरिरहेछौँ, यो 10 जनाको ग्रुपमा छौँ र हामीले अहिले दुईवटा फार्म छ। त्यसमा म चाहिँ अलिकति केरामा विज्ञ जस्तै, अब विज्ञ भन्दाखेरि पनि मैले केरामै काम गरेको हुनाले हाम्रो इजरायलबाट फर्केको टिम हो। अनि त्यो भएर म यो केरा खेती हेर्दैछु। अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सुँगुर, कुखुरा, अरू ओपन फिल्ड सबै कुरा गर्दैछ।
विदेशी भूमिमा सिकेको सिपलाई झापाको माटोमा उमार्दै, फलाउँदै अनि रोजगारी र समृद्धिमा जोड्दैछन् नमुना युवा समूह। देशमै केही गरौँ भन्ने भावना बोकेर उनीहरू फर्किए, सल्लाह गरे अनि माटोमा पसिना मिसाउन थाले। अहिले यसरी एउटा ठूलो समाचारमा झुल्किएका छन् केही सफलता बोकेर। आफ्नै लगानी आफै कामदार, रोजगारी पाइएन भन्नेहरूलाई यो समाचार पक्कै उत्प्रेरणा बन्न सक्छ। विदेशमा भन्दा बढी कमाई स्वदेशमै आफ्नै माटोमा हुन्छ भन्ने उनीहरूको तर्क छ।
धेरै भौतार्यौँ हामी, विदेश गयौँ, कहाँ गयौँ, कसो के गऱ्यौँ, तर हामीले अब आफ्नै स्वदेशमा गर्ने, तर कस्तो तरिकाले गर्ने भन्दा यही पेसालाई पनि हामी सरकारी जागिर सरह, जस्तै उदाहरणमा हाम्रो बुढेसकालमा 20-50 हजार रुपियाँ पेन्सन जस्तो यो एउटा चेन बनाएर दुई चार ठाउँ यस्तो खोलेर भए पनि हामीलाई राम्रो हुन्छ जस्तो लाग्छ।
कसरी भयो भन्दा हामीहरू इजरायल गएको थियौँ। इजरायलबाट केही काम सिकेर त्यहाँदेखि आएको। अनि त्यहाँनिरको अब वरिपरि वातावरण पनि हेऱ्यौँ होइन। त्यहाँनिर थुप्रै मान्छेहरू त्यहाँको बासिन्दाहरू नै गरिरहेको, बासिन्दाहरूले नै गरिरहेको छ होइन। त्यही देख्यौँ, सिक्यौँ अनि आफ्नै ठाउँमा गरौँ भन्ने सोच भएर नै हामीहरू।
केही महिना पराया भूमि इजरायल बसेर त्यहाँको कृषि पद्धति बुझेर त्यहाँ सिकेको सिप सिकेर नेपाली माटोमा परीक्षण गर्न युवा कसिएका छन्। 2074 मङ्सिर 27 गते यी युवाले झापाको बिर्तामोडमा समुन्नत कृषि फर्म प्राली र शिव शताक्षीमा किनरेट एग्रिकल्चर फर्मका नाममा कृषिको व्यावसायिक यात्रा सुरु गरेका हुन्। यो यात्रामा सुनसरीका नितेश कार्की र आशिष खतिवडा, मोरङका रोशन चापागाई, इलामका विनोद विक, राजेश पौडेल, नगेन घले र सुमन राई अनि झापाका विजय तिवारी, सुमन राई र अनिल राईको समूह छ। परिवर्तन कृषिबाटै सम्भव छ भनेर उनीहरूले गाउँघरमै नमुना प्रयास गरेका हुन्। उनीहरूको सपना लह लह झुल्दैछ, पहेँलपुर भएर फुल्दैछ अनि मगमग बासना दिने बन्दैछ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट। मेरो भविष्य मैले बनाउने हो, त्यो भविष्य बनाउन मैले कर्म गर्ने हो। मैले गर्ने कर्म समाज सुहाउँदो, इज्जतिलो अनि मेरो रुचिको पनि हुनुपर्छ। पैसा कमाउन सकिएन, जागिर पाइएन भनेर निराशाले नसा खुम्च्याउँदै अनेक रोगीको घर बनाउने होइन जिन्दगी। जिन्दगी बनाउने हो त यस्तै हाँसी खुसी, आफ्नै पौरख र पसिनामा सुन्दर भविष्य, आफ्नो काममा गौरव। इजरायल पुगेर फर्किएका 10 युवाको सपना, मेहनत, परिश्रमले तपाईँ हामीलाई भनिरहेको छ, ढिला नगर, आफ्नै माटोमा केही न केही उद्यम गर।